मलाई खेल्न नै सजिलो हो, किनभने म अब बच्चादेखि नै खेल्दै आएको हो। त्यही पनि अब मेरो रुचि नै अब फुटबलमा भएको कारणले गर्दाखेरि म फुटबल नै खेल्न सजिलो हो। अब यता मुभीमा त अब भनौँ न, अब उहाँहरूले नै गर्दाखेरि नै मैले अब खेलेको हो। अनि जे होस्, सुरु सुरुमा त गाह्रो नै भयो, तर उहाँहरूको इन्करेजले गर्दाखेरि र मेरो आफ्नै स्टोरीले गर्दाखेरि चाहिँ मैले चाहिँ अझै मेरो बेस्ट चाहन्छु। जुन उहाँहरूले एउटा सुरुवात गर्नुभएको छ यहाँनिर लुम्बिनी कप गराउने भनेर, यो एकदमै राम्रो कुरा हो। र हामी महिला टिमको लागि त यो एउटा अपर्च्युनिटी पनि हो र एउटा एचिभमेन्ट पनि हो। र अघि पनि म एकाडेमीमा गएर हेरेँ, बच्चाहरू सानसानो बच्चाहरू थियो, बहिनीहरू, उहाँहरू एकदमै रुचि हुनुहुन्थ्यो फुटबलमा। अब यहाँनिर हाम्रो नेपालगञ्जबाट भनेको अब पूजा राणा अनि अब हाम्रो गीता पनि हुनुहुन्छ होइन, उहाँहरू जस्तो अब खेलाडीहरू अहिलेको यति राम्रो डिफेन्डरहरू हुनुहुन्छ कि उहाँहरू यति राम्रो हुनुहुन्छ, सायद उहाँहरूबाट पनि यहाँनिर प्लेयरहरू निकै नै इन्सपायर हुनुभएको होला, उहाँहरूलाई फलो पनि गरिरहनु भएको होला। तर अब अहिले आएर अब जुन गराइरहनु भएको छ नि यो गेमहरू चाहिँ अझै धेरै प्लेयरहरू निस्किन्छ जस्तो लाग्छ मलाई। र भोलिका दिनहरूमा चाहिँ नेसनल प्लेयरहरू यही ठाउँबाट अझै धेरै देखिन पाइन्छ जस्तो लाग्छ। जुन यो हजुरहरूले एउटा गेम गराउनु हुँदैछ, यो गेमले अरू जिल्लालाई पनि पक्कै पनि गराउनुपर्छ भन्ने एउटा प्रेरणा हुन्छ जस्तो लाग्छ। र हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी नै आउने दिनहरूमा पनि यो त एउटा सुरुवात भयो हजुरहरूको, यो सुरुवातको लागि हजुरहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र आउने दिनहरूमा पनि पक्कै राम्रो हुन्छ भन्ने म विश्वस्त छु। र धेरै साथ माया दिनुभएकोमा धेरै धेरै धन्यवाद छ। लास्ट मुभी भनेको मतलब अब मेरो आफ्नो, मेरो अझै पनि अब फुटबल मैले धेरै नै गर्नु बाँकी नै छ, रिजल्ट दिन बाँकी नै छ आफ्नो नेसनलाई। अब यतिका वर्ष भइसक्यो भनेको जस्तो अब अहिलेसम्म जुन रिजल्ट अपेक्षा गर्नुभएको छ हाम्रो फुटबल फ्यान्सहरूले, उहाँहरूलाई अझै पनि दिन सकिएको छैन। त्यही भएर मेरो अहिले अब फोकस भनेको चाहिँ अब फुटबलमै छ। हामीले अब खेलेको त सुरुमा त आफूलाई रुचि लागेर खेलेको हो नि त होइन। अब जब हामी अब ठाउँमा पुग्दै गयौँ, त्यसपछि फुटबल के रहेछ त भन्दै बुझ्दै गयौँ, अनि त्यसपछि अब हरेक कुराहरूमा अब डाइट के रहेछ त होइन, अनि अब म्याच कति धेरै भयो भने हामीलाई कति फाइदा हुँदो रहेछ त। जब खेल्दै गयो, ठाउँ ठाउँमा पुग्दै गएपछि चाहिँ अनि चाहिँ थाहा हुने रहेछ। अनि म चाहिँ के भन्छु भने अब यो पुगेन त्यो पुगेन भन्दा पनि हामीले सुरुवात गरेको त आफैले हो नि त खेल्न होइन। त्यही भएर चाहिँ म खेल्नुहोस्, आफ्नो डेडिकेसन राखेर खेल्नुहोस्, एकदमै हार्डवर्क गरेर खेल्नुहोस्। अब त्यो के पाउँछु के पाउँदिनँ भन्दा पनि मैले आफूले देशको लागि चाहिँ के गर्छु भन्ने चाहिँ त्यो चाहिँ सोच्नु पर्छ जस्तो लाग्छ अहिलेको जेनेरेसनले। पहिला हामी पनि भन्थ्यौँ ए यो पाएन त्यो पाएन यो नै दिँदैन भन्ने हामी कम्प्लेन गर्थ्यौँ, तर अहिले आएर लाग्छ हामी आफैले नै सुरुवात गरेको हो होइन। त्यही भएर कम्प्लेन भन्दा पनि आफूले चाहिँ देशको लागि के गर्छु भनेर चाहिँ त्यो अगाडि चाहिँ बढ्नुपर्छ जस्तो लाग्छ।